नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दुईवटा वाम राजनीतिक दलहरू चुनावभन्दा अघिदेखि नै हामी मिल्दछौँ भनेर भनिरहेका थिए, तर त्यो दिन आइरहेको थिएन। अचानक भारतीय प्रधानमन्त्रीको भ्रमण सम्पन्न भएपछि गुपचुप रूपमा यसरी कुरा मिल्यो छापामार शैलीमा कि उनीहरू एक भएका छन्। अब नयाँ पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहने र त्यसपछि त्यो पार्टीको महासचिवमा विष्णु पौडेल, प्रवक्तामा नारायण काजी श्रेष्ठ रहने, पार्टीको मूल जिम्मेदारी पुष्पकमल दाहाल प्रचण्डको भागमा आइपर्ने र सरकारको जिम्मेदारी केपी शर्मा ओलीलाई रहने, तर महाधिवेशन नहुन्जेलसम्म दुवै व्यक्ति पार्टीको जिम्मेदारीमा रहने, प्रमुख भूमिकामा नै रहने, दुवैको हस्ताक्षर पनि रहने, यो मोटामोटी सहमति हो। यसरी दुईवटा वाम पार्टी मिलेका छन्। दुईवटा वाम पार्टी मिलिसकेपछि एउटा आशाको सञ्चार नेपाली राजनीतिमा भएको छ कि वामहरू या राजनीतिक दलहरू मिल्न जान्दैनन्, फुट्दछन् भनेर मात्रै। अब यो फुट्ने होइन, जुट्ने कुराको सन्देश यसले दिएको छ र यो सन्देशको प्रभाव कस्तो पर्नेछ र दुईवटा पार्टी मिलिरहँदाखेरि, जस्तो कि भनिन्छ कि दुईवटा नदी मिल्दाखेरि दुईवटा नदीका धारहरू निकै तलसम्म पनि रहिरहन्छ भनेर, माओवादी र एमालेको यो धार कतिन्जेलसम्म रहिरहन्छ होला त? आजको अङ्कमा हामी मूलत दुई वाम पार्टी एक भएका छन् र त्यसपछिको राजनीतिक अवस्था कस्तो होला त्यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकजना नेता हुनुहुन्छ मणि थापा, नेकपा माओवादी केन्द्रलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। अब एउटै पार्टी भइसकेपछि उहाँ पनि नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
र सुरुमै तपाईँलाई चाहिँ बधाई पनि दिन चाहेँ।
धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नाम अलिकति अप्ठ्यारो रहन्छ कि सजिलो रहन्छ यो नाम लिनको लागि अब तपाईँहरूलाई?
होइन, यो सजिलै रहन्छ। अब प्र्याक्टिसमा आउने बेलामा सजिलै जिब्रोमा आउँछ त्यो।
यो कुनै पनि पुच्छर नजोडिँदाखेरि अलिकति यो पुच्छरको भारी पनि रहेन नि, होइन?
अब स्वाभाविकले रहेन। अब किन हामीले पार्टी स्थापना गर्ने बेलामा नि नेकपा नै स्थापना गरेका थियौँ। पछि टुटफुट भइसकेपछि अब आफ्नो पहिचानको निम्ति पुच्छर जोड्ने अथवा ब्राकेटभित्र राख्ने चलन थियो। अब त्यो चलन अझै पनि छ, तर कमसेकम यी दुईटा ठुला पार्टीहरूले आफूलाई नेकपाको रूपमा स्थापित गर्ने प्रयत्न गरे।
नेकपाको रूपमा स्थापित भएको यो दिनमा चाहिँ तपाईँ स्वयं चाहिँ कति हर्षित हुनुहुन्छ?
होइन, जनरली एउटा लेफ्ट कार्यकर्ता भएको नाताले अब लेफ्ट पार्टीहरू एक ठाउँमा आउने कुरा, त्यो जसरी जनता पनि हर्षित भएको छन् त्यसै गरेर हामी पनि हर्षित छौँ, खुसी छौँ र यसको भविष्यको बारेमा फेरि चिन्तित पनि हामी छौँ। अब हामी एक ठाउँमा आएपछि जनताको अपेक्षाहरू बढेका छन्, ती अपेक्षाहरू पुरा गर्ने दायित्व पनि बढेको छ, कर्तव्य पनि बढेको छ, अब हाम्रो शक्ति पनि बढेको छ, साधन स्रोत पनि बढेको छ। यी सबैलाई कसरी युटिलाइजेसन गर्ने जनता र नेसनको नाममा भन्ने एउटा दायित्व पनि जनरली बढेकै छ भन्ने चाहिँ म ठान्दछु।
अब यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसकेपछि तपाईँले अघि भन्नुभयो नि चुनौती पनि बढाएको छ भनेर, तपाईँले आजको मितिमा चाहिँ नि चुनौतीको बारेमा एकछिनपछि आउँछु म, फाइदा चाहिँ के छ यसबाट भन्नुहोस् त?
होइन, फाइदा त अब जनताले धेरै कम्युनिस्ट पार्टीहरूपट्टि मा जनता विभाजित थिए, त्यो विभाजित गर्दा हाम्रो एनर्जी पनि विभाजित थियो र जनता चाहन्थे एक ठाउँ आउन् भन्ने र जनतालाई बलियो एउटा पार्टी चाहिएको थियो, कम्युनिस्ट पार्टी बलियो पार्टी चाहिएको थियो र एउटा बलियो पार्टी भयो। जो बलियो पार्टी भएपछि जनतालाई भरोसा भयो र भरोसायोग्य पार्टी भयो र जनतामा जो डिभिजन थियो, वामपन्थी वामपन्थीहरूको बिचमा डिभिजन थियो, त्यो डिभिजन कम भयो, अलि जनतामा चाहिँ अब प्रेसर अलि जनतामा अलि कम भयो र यसले अन्तर्राष्ट्रिय रूपमा पनि हेर्दाखेरि बलियो पार्टी भएर अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि हामीले डिलिङ गर्नको निम्ति हामीलाई सजिलो भयो। मेन पावरहरू धेरै भए, अनुभवी नेताहरू भए, धेरै कार्यकर्ता भए, जनता भए, फाइदा धेरै फाइदा छ।
यो चाहिँ फाइदाको कुरा हो। चुनौती चाहिँ के छ यसको?
अब चुनौती के छ त भन्दाखेरि अब नेपालका कम्युनिस्टहरूमा र नेपालका पोलिटिकल पार्टिजहरूमा ती विचार आदर्शले भन्दा पनि पावरले तिनीहरू गाइडेड छन्, पावरले गाइडेड हुन्छन्, होइन? ठिक छ, पोलिटिक्समा पावर हुन्छ, तर त्यो पावर चाहिँ जनतापट्टि फर्किएको चाहिँ पावर हुनुपर्छ पोलिटिक्समा। तर यहाँ के छ भने पावरलाई सेन्ट्रलाइजेसन गर्ने, नेताहरूले पनि पावरलाई सेन्ट्रलाइजेसन गर्ने, पार्टीहरू पनि के को निम्ति मिल्ने त भन्दा सेन्ट्रलाइजेसन के अरे पावरको निम्ति मिल्ने भन्ने जस्तो पनि देखिन्छ। विचार, आदर्श, नैतिकता, राष्ट्र, देश, समृद्धि जे कुरा हामीले नारा दिएका छौँ ती नारा दोस्रो हुने खतरा रहन्छ। अब त्यो खतरामा यदि यो हाम्रो बनेको वाम यो नेकपाले त्यो आदर्शलाई पछ्याउन सकेन भने हामीमाथि के हुन्छ भने अब एकता भएर पनि देशले पाएको निकास पाउन सकेन भने यदि सन्देश गयो भने त्यो सन्देश जसरी एकतामा त्यो एउटा आँधी हुरी तुफानको रूपमा त्यो आछ, त्यसै गरेर त्यसको त्यो छाल के छ भने त्यो फेरि ब्याक रिटर्न हुन सक्ने सम्भावना पनि सँगसँगै रहन्छ। त्यसकारण हामी जनतापट्टि फर्किने सक्छौँ कि सक्दैनौँ भन्ने च्यालेन्ज छ र अहिलेसम्म चाहिँ त्यति हाम्रा पार्टीहरू जनताप्रति फर्केको स्थिति होइन।
एकछिन आदर्शको कुरा छाड्ने हो भने चाहिँ पावर, शक्तिको स्रोत भनेर अहिले हाम्रो नेतृत्व या तपाईँहरू जस्तो बिचको नेताहरू या तपाईँहरूभन्दा अलि तल रहेका कार्यकर्ताहरूले केलाई ठान्दछन्?
होइन, जनरली अब मान्छेहरूले शक्तिको स्रोतभन्दा सरकारमा जाने, ठुलो पार्टी हुने, साधन स्रोत उपलब्धता हुने, चुनाव जितेर आउने भन्ने कुरालाई जनरली चाहिँ मान्छेहरूले के भन्छ भने बुझ्ने गरेका छन्। तर शक्तिको मुख्य स्रोत त्यो होइन, मुख्य स्रोत जनता हुन्।
अनि त्यो त राजनीतिको आदर्श सिद्धान्त भएको कि शक्तिको स्रोत जनता हुन्, जनता नै सार्वभौम छन् भन्ने। तर अहिलेको राजनीतिमा पन्पिरहेको या जसले पक्ष पोषण पाइराखेको छ अथवा जसले ठाउँ पाइराखेको छ त्यस आधारमा चाहिँ शक्तिको स्रोत भनेको चाहिँ पैसा, मन्त्री हुने अथवा सत्तामा जाने यी कुराहरूलाई नै बढी लिइन्छ होइन?
अनि त्यस्तो ट्रेन्ड छ, अहिले पनि त्यो ट्रेन्ड छ, तर त्यही ट्रेन्ड कायम भयो भने
ट्रेन्ड छ। अब यो दुईवटा पार्टी एक भएर अहिले जुन नेकपा भयो, नेकपा भइसकेपछि तात्विक रूपमा यो सोचमा नै परिवर्तन आउँछ, यो स्कुलिङमा नै परिवर्तन त आउँदैन होला, किनभने स्कुलिङ त फरक फरक छ। अनि फेरि त्यो उद्देश्य कसरी पूर्ति हुन्छ त फेरि?
होइन। अब स्कुलिङ हाम्रा फरक छन् होइन, निश्चित रूपले स्कुलिङ फरक छ। अब त्यो हामीले मार्क्सवादमा के भन्छ भने अपोजिटहरूको बिचको युनिटी हुन्छ भन्छौँ हामीले चाहिँ। अपोजिटहरू हुन्छन् र अपोजिटहरूको बिचमा युनिटी हुन्छ र एकता, युनिटी हुन्छ, एकता हुन्छ, एकता सँगसँगै सङ्घर्ष हुन्छ भन्छौँ हामीले। सङ्घर्ष भइसकेपछि चाहिँ रूपान्तर हुन्छ भन्ने चाहिँ मार्क्सवादी चाहिँ मान्यता छ।
मार्क्सवादमा भनिन्छ। विज्ञानमा पनि तपाईँको के छ भने माइनस माइनस भएपछि त्यो -1 र -1 2 हुन्छ होइन?
भनेपछि टु हुन्छ भने अनि यो मान्यता छ
अहिलेको यो एकता चाहिँ -1 -1 2 हो कि चाहिँ नि यो प्लस प्लस 2 हो? यो
होइन। अब यो दुइटै हो, यो होइन एउटै भन्न मिल्दैन होइन, अब यो दुइटै हो, यो प्लसै हो, यो माइनस होइन, यो माइनस होइन, यो प्लस हो होइन।
माइनस होइन यो?
प्लस पनि के हो भने अब यो डबल प्लस हो के होइन, यो प्लस मात्र होइन, यो डबल प्लस हो, स्क्वायर हो यो होइन।
ए अह
अनि यस कारणले गर्दाखेरि त्यसो भने यो स्क्वायर भएको हुनाले यसको च्यालेन्ज पनि के छ त भन्दा त्यो स्क्वायर लेभलको च्यालेन्ज छ, यो चुनौती छ।
ए चुनौती पनि त्यही लेभलको छ।
किनभने जनताले धेरै ठुलो आश गरेका छन्। यो धेरै 2019 सालदेखि पछिको चाहिँ जनताको चाहना हो कि कम्युनिस्टहरू एक ठाउँमा आउनु भन्ने र एक ठाउँमा आए, जनताले एक किसिमले बहुमत दिएका छन्, हाम्रो सरकार छ, 5 वर्ष कन्टिन्यू सरकार चल्न सक्ने स्थिति छ होइन। यो अब यसलाई हामीले चाहिँ यो पावरलाई हामीले जनताले चाहे अनुसारको जनतामा यो पावरलाई हामीले चाहिँ फर्काउन सक्छौँ कि सक्दैनौँ भन्ने च्यालेन्ज अब यो पार्टी जो पार्टी बनेको छ यो पार्टीका नेता, कार्यक्रम, नीति, प्रोग्रामहरूमा अभिव्यक्त हुनुपर्छ।
तपाईँलाई म अलिकति पछाडि लैजान्छु। यो प्रश्नको उत्तर तपाईँलाई त्यति सजिलो त नहोला, तर यो जुन एकता दुईवटा पार्टीको बिचमा भयो नि, यो चाहिँ नि अघि तपाईँले भन्नुभयो नि शक्तिका खातिर एकता भए कि यो समयको आवश्यकता हो?
अब हामीले अहिले बुझेको, जनताले बुझेको, जनताको ठाउँबाट जनताले हामीले जसरी मत दिएर पठाए, यो अहिले नेपालको विकास, समृद्धि र स्थायित्वको निम्ति यो आवश्यकता हो भनेर जनताले हामीलाई मत दिएका हुन्। मात्र यो दुईटा पार्टी मिलेका छन्, हामीले चुनावमै हामीले सँगै भोट मागेर जनताबाट अनुमोदित भएको हुनाले यो शक्तिको मात्रै हो भन्ने स्थिति छैन।
यो जनताको अभिमत या उनीहरूले जुन पदचाप या सङ्केत दिए त्यसको कदर गरिएको हो यो।
होइन, निश्चित रूपले त्यसको कदर गरिएको।
यहाँनिर चाहिँ बुझाइ के छ भने प्रचण्डजी र केपी ओलीजीको चाहिँ स्वार्थमा मिलेको कारणले यो पार्टी एकता भयो भन्ने बुझाइ जुन छ यो सही हो कि गलत हो?
होइन, स्वार्थ त केही न केही स्वार्थ नेताहरूको स्वार्थ हुन्छ, पोलिटिकल पार्टीको पनि स्वार्थ हुन्छ, आफ्नो वर्गीय स्वार्थ हुन्छ, आफ्नो नेसनल स्वार्थ हुन्छ, होइन। अब त्यो स्वार्थलाई, ती दुईटा स्वार्थलाई, भएका स्वार्थहरूलाई अब नेसनल स्वार्थको रूपमा, होइन, राष्ट्रिय स्वार्थको रूपमा हामीले अभिव्यक्त गर्ने जिम्मेवारी पनि उहाँहरूको भयो हुनाले उहाँहरूकै स्वार्थ पनि राष्ट्रिय स्वार्थ हो भनेर परिभाषा पनि हामीले गर्न सक्छौँ।
प्रचण्डजीको स्वार्थ र केपी ओलीजीको स्वार्थ अहिले मिलेको छ?
होइन, बेसिकली उहाँहरूको स्वार्थ मिलेर नै पार्टी एकता भएको छ, होइन, बेसिकली उहाँहरूको मिलेको छ, होइन। अब मिल्छ कि मिल्दैन भन्ने कुरा उहाँ मिलिसकेपछि, एकता भइसकेपछि सङ्घर्ष हुन्छ फेरि, होइन। एकता भइसकेपछि अनिवार्य रूपले सङ्घर्ष हुन्छ।
त्यो मार्क्सवादले भन्छ,
हो, त्यो मार्क्सवादले भन्छ र त्यो चाहिँ मार्क्सवादको मात्र कुरा होइन, प्रकृति विज्ञानको कुरा पनि, विज्ञानको कुरा पनि हो।
प्राकृतिक विज्ञान। एकतापछि सङ्घर्ष, सङ्घर्षपछि रूपान्तरण, यदि रूपान्तरण हुन सकेन भने ध्रुवीकरण।
सङ्घर्ष, रूपान्तर, होइन हो। अब एकतापछि एक सङ्घर्ष त हुन्छ। किन हुन्छ सङ्घर्ष त भन्दाखेरि तपाईँले अघि पनि भन्नुभयो, माओवादी अर्कै स्कुलबाट आएछ, यसको स्कुलिङ फरक छ, एमाले अर्कै स्कुलिङबाट आएछ। दुईटा एकदमै जबरजस्त धारहरू हुन् यिनीहरू। मैले धेरै ठाउँ भन्ने गर्छु कि यिनीहरूले एकले अर्कालाई निषेध गर्ने एउटा मात्र कम्युनिस्ट पार्टी हुन्छ, होइन, यो एउटा देशमा भनेर एकले अर्कालाई निषेध गर्नको निम्ति आएका हुन्।
हो हो।
एक किसिमले एउटा मात्र कम्युनिस्ट पार्टी हुन्छ भन्ने नीति यहाँ फलो भएको देखिन्छ। तर अब यी चाहिँ अलग विचार, अलग राजनीति, अलग संस्कृतिमा एक ठाउँ आयो भने एउटा ठुलो स्ट्रगल हुन्छ, त्यसलाई हामीले ग्रेट डिबेट भनेका छौँ। अब त्यो ग्रेट डिबेट डिबेटै भयो भने, त्यो चाहिँ डिबेट भयो भने त्यसले फेरि चाहिँ त्यसले संश्लेषण हुन सकेन अथवा रूपान्तर हुन सकेन भने फेरि त्यहाँनिर के हुन्छ भने अनिवार्य रूपले फुट पैदा हुन्छ। त्यो नियम हो, त्यो यो नियम हो, फुट हुन्छ। अब रूपान्तर हुन सक्यो भने त्यसले चाहिँ कम्युनिस्ट आन्दोलनको माथि राष्ट्रिय मात्र होइन, इन्टरनेसनल कम्युनिस्ट आन्दोलनको पनि नयाँ कोर्स त्यसले कोर्सलाई अगाडि बढाउँछ भन्ने मान्यता हामी राख्छौँ।
त्यो चाहिँ नि एकतापछि सङ्घर्ष, सङ्घर्षपछि फुट हुन्छ अथवा ध्रुवीकरण हुन्छ कि रूपान्तरण हुन्छ भन्नको लागि चाहिँ हामीले केही समय कुर्नु पर्यो।
अनि निश्चित रूपले कुर्नु पर्यो।
अहिले चाहिँ एमाले जुन वर्गको प्रतिनिधित्व गर्छ, माओवादीले पनि त्यही वर्गको प्रतिनिधित्व गर्छ।
होइन, मुख्य रूपले चाहिँ कम्युनिस्ट पार्टीहरूले श्रमजीवी वर्गको प्रतिनिधित्व गर्छन् र एमाले पनि नीतिगत रूपले चाहिँ श्रमजीवी वर्गकै प्रतिनिधित्व गर्छ भन्छ, उसले सिद्धान्त त भन्छ, तर अहिले मोटामोटी रूपमा एमाले मध्यमवर्गीयहरूको पार्टी छ, त्यो हामी सबैलाई थाहा छ। तर अहिले माओवादी, अहिले पनि माओवादी फेरि के भन्छ, माओवादीको ठुलो सेक्सन र उसको भोटर्सहरू, उसका नेता क्याडर्सहरू अहिले पनि चाहिँ श्रमजीवी भनौँ कि अथवा निम्न मध्यमवर्गीय र निम्नवर्गीय र त्योभन्दा तलको चाहिँ निम्न गरिब वर्गको प्रतिनिधित्व गर्ने ठुलो सङ्ख्या माओवादीमा आजको मितिसम्म छ।
एमाले मध्यम वर्गको प्रतिनिधित्व गर्छ, माओवादीले चाहिँ अधिकतम निम्न मध्यम वर्गको प्रतिनिधित्व गर्छ अधिकतम, होइन त? अब यो जुन वर्गमा जुन मार्क्सले नै भन्नुभएको छ नि यो वर्ग सङ्घर्ष हो भनेर, होइन? अब यो वर्गको सङ्घर्ष त फेरि यहाँ हुने भयो नि त।
होइन, अनिवार्य रूपले अब यो हामी एउटा पार्टी बन्यौँ, यो एउटा पार्टीको बिचमा पनि एउटा क्लास स्ट्रगल, यहाँ पनि अनिवार्य रूपले क्लास स्ट्रगल हुन्छ। अब यो पार्टीलाई कम्युनिस्ट पार्टी श्रमजीवी वर्गको पार्टी हो, हामीले अलि अझ अगाडि भन्दा सर्वहारा वर्गको पार्टी हो भनेर भन्छौँ हामीले। र अब श्रमजीवी वर्गको पार्टी हो भने यो श्रमजीवी वर्गको को हितको रक्षार्थ यो पार्टी हुन्छ कि हुँदैन भन्ने कुरा त्यहाँ श्रमजीवी वर्गबाट आएको नेतृत्व क्याडरहरू हुन्छन् कि हुँदैनन् र त्यसले गर्ने पोलिसीहरू श्रमजीवी वर्गपट्टि फर्किन्छ अथवा मध्यम वर्ग र उच्च वर्गतिर फर्किन्छ भन्नेले पनि कम्युनिस्ट पार्टीको निर्धारण गर्छ। अब हामी के चाहन्छौँ भन्दाखेरि नेपालको श्रमजीवी वर्गको प्रतिनिधित्व, किसान, मजदुर, श्रमजीवी वर्ग, आदिवासी, जनजाति, महिला, मुस्लिम, दलित, उत्पीडित वर्ग, क्षेत्र, जाति जो भन्छौँ यसको प्रतिनिधित्व गर्ने पार्टी बनोस् भन्ने चाहिँ हामी मान्यता हो। त्यसको निम्ति यो विचारको एउटा चाहिँ ठुलो एउटा बहसको प्रक्रिया पनि यो हो।
यो 52 साललाई एकछिन सम्झने हो भनेदेखि मोटामोटी माओवादीले त्यति बेला सुरु गरेको आन्दोलन भनेको जनताको बहुदलीय जनवाद जो एमाले भन्दछ त्यसको विरुद्धमा थियो, होइन? हामी जनताको बहुदलीय जनवाद मान्दैनौँ, यो हामीलाई मान्ने छैन, यो कम्युनिस्ट चाहिँ नि पथ होइन भनेर भनेकै हो माओवादीले, होइन? भनेको आज चाहिँ नि जेठ 3 गते मदन भण्डारीको त्यो दुखान्त चाहिँ भएको दिन त्यही दिन चाहिँ नि फेरि जनताको बहुदलीय जनवाद पनि स्वीकार्य छ भनेर माओवादी पनि जुन गयो भनेको चाहिँ अब त्यो जबज भनेको चाहिँ मदन भण्डारीको पथ ठिक छ, हामीले लिएको चाहिँ नि गलतै रहेछ भनेर माओवादीले स्वीकारेको पोइन्ट हो नि त आजको यो।
होइन, माओवादीले सबै स्वीकार्यो भने त होइन, तर मदन भण्डारी पनि नेपालको कम्युनिस्ट आन्दोलनको एउटा नेता थिए र उनले चाहिँ कम्युनिस्ट आन्दोलनका केही सपनाहरू थिए, ती सपनाहरू उहाँहरूले पुरा गर्न सक्नु भएन र यदि उहाँ जिउँदै हुनुहुन्थ्यो भने ती सपनाहरू के हुन्थ्यो हामी अलि भन्न सक्दैनौँ। त्यस कारण उहाँको जो त्याग गर्नुभयो, कम्युनिस्ट आन्दोलनको निम्ति लगानी गर्नुभयो, अब त्यसको सम्मान गर्ने र इतिहासलाई फेरि हामीले नयाँ तरिकाले रिभाइभ गर्दै इतिहासका सबै सकारात्मक कडीहरूलाई फेरि कडीहरूलाई जोड्दै एउटा क्रान्तिकारी कडी बनाएर जाने यो प्रक्रियाको सुरुवात पनि हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
होइन, क्रान्तिकारी कडी यो हो भनेदेखि 52 सालमा माओवादीले चाहिँ नि अब किन यो स्वीकार छैन भनेर युद्ध गर्नु पर्थ्यो र?
होइन, यही नै क्रान्तिकारी कडी हो त भनेको होइन मैले, होइन, तर इतिहासका सबै प्रगतिशील कडीहरूलाई अब हामीले जोड्दै जानुपर्छ। हामी एउटै कम्युनिस्ट पार्टी भइसकेपछि सबै
त्यो जोड्दाखेरि त्यो माओवादीको जुन विचारधारा थियो त्यति बेलाको, अब हामी क्रान्ति मार्फत परिवर्तन ल्याउँछौँ भन्ने, त्यो चाहिँ नि संसदीय भाषको पनि के भन्दाखेरि त्यति बेला जुन संशोधनवादी भन्नुहुन्थ्यो नि तपाईँहरू होइन, त्यो पथमा आइपुग्यो हो अहिले चाहिँ।
होइन, हामी अब त्यही संसदीय त्यही पथमा त होइन, होइन, यो संसदीय हामी अहिले आएको पुँजीवादमा हो, होइन, र पुँजीवादमा हामी आयौँ र पुँजीवादसँग अहिले चाहिँ माओवादीले अथवा कम्युनिस्ट आन्दोलनले कम्प्रोमाइज गरेर बसिरहेछ।
यसो हो भनेदेखि लाग्दैन कि तपाईँहरूलाई 52 सालदेखि अहिले हामी जुन चाहिँ 75 सालमा छौँ, यो बिचको चाहिँ यो 20-25 वर्ष खेर फालिएछ हेत्तेरिका भन्ने लागेन?
होइन, त्यो त खेर फाल्यो भने किन लागेन भने चाहिँ हामीले त अब गणतन्त्रको निम्ति हामीले सङ्घर्ष गऱ्यौँ, त्यो प्राप्त भयो। आदिवासी, जनजाति, महिला, मुस्लिम, दलितहरूका अधिकार भयो, समावेशी लोकतन्त्र आयो।
तर फर्केर आउनु पर्ने त यही जबजमा रहेछ फेरि।
अनि यो जबज होइन, यो होइन जबज चाहिँ होइन, किनकि जबज हो भने त हामीले अहिले जबजलाई नीति कार्यक्रम मान्थ्यौँ। अहिले हामीले भनेको त होइन समाजवाद उन्मुख जनताको जनवादमा हामी आछौँ। अहिले आजको मितिमा पिपुल्स डेमोक्रेसीमा आछौँ हामी, अहिले इङ्ग्लिसमा भन्यो भने पिपुल्स डेमोक्रेसीमा आछौँ र त्यो पिपुल्स डेमोक्रेसीबाट हामी समाजवादतिर जान चाहन्छ त्यो।
होइन, यो समाजवाद होइन, समाजवादमा त तपाईँहरू मात्रै किन, काङ्ग्रेस पनि जाने भयो, मधेस केन्द्रित दलहरू पनि, किनभने हाम्रो संविधान नै समाजवाद उन्मुख भनेर लेखिएपछि त सबै गए त्यो बाटोमा। त अब त माओवादी मात्रै कसरी समाजवाद उन्मुख भएर ऊ त झन् तल झरेर आयो नि त, होइन र?
होइन, माओवादीले आफूलाई केही करेक्सनहरू गरे होइन, मूलधारको पोलिटिक्समा माओवादीलाई आउनको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसरहरूदेखि लिएर माओवादीको आफ्नै आत्मगत स्थितिहरूको कारणले माओवादीले केही कम्प्रोमाइज गरे चाहिँ यसमा निश्चित रूपले आएको। माओवादीले 52 साल फागुन 1 गते जे सपना देखाएको थियो त्यही सपना माओवादीको सपना होइन यो, तर त्यो सपनालाई माओवादीले अलि भिन्न तरिकाले माओवादीलाई त्यो सपनालाई थोरै डाइभर्ट गरेर माओवादी आएको हो।
अब यहाँनिर अलिकति आउँ कि माओवादीको अनवरत रूपमा नेतृत्व गरिराख्नु भएको नेता पुष्पकमल दाहाल प्रचण्ड, एमालेको अहिलेको अध्यक्ष र अहिले हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँले यो दुईजना नेताहरूलाई एकछिन ख्याल गर्नुभयो भने कस्तो चित्र पाउनुहुन्छ प्रचण्डजीको र केपी ओलीजीको?
होइन, मैले कमरेड केपी ओलीलाई त अब धेरै नजिकबाट मैले चिन्दैन, बाहिरबाट अध्ययन गरे मात्र कुरा हो होइन। अब मैले कमरेड प्रचण्डलाई त नजिकबाट चिनिया कुरा भयो। अब प्रचण्डजी एकदम चाहिँ गतिशील हुनुहुन्छ उहाँ होइन, एकदम डाइनामिक हुनुहुन्छ उहाँ होइन, र त्यो उहाँको गतिशीलतालाई कसैले एकदमै प्रचण्ड एकदमै फ्ल्याक्सिबल छन् पनि भनिन्छ, र त्यसलाई चाहिँ अस्थिर पनि भनिन्छ।
भनिन्छ।
र त्यो अस्थिर प्रचण्ड छन् भन्नेलाई गतिशीलताभित्र चाहिँ अस्थिरताको मात्रा हुन्छ भनेर स्वयं कमरेड प्रचण्डले चाहिँ व्याख्या गर्नुहुन्छ। त्यस कारणले उहाँ चाहिँ एकदमै लोकप्रिय, फेमिलियर खालको, सबैसँग मिल्न सक्ने खालको, सबैसँग घुलमिल हुन सक्ने, चाँडै कन्भिन्स हुने खालको प्रवृत्ति चाहिँ कमरेड प्रचण्डको प्रवृत्ति म देख्छु, एकदम गतिशील प्रवृत्ति देख्छु। अब मैले बाहिरबाट हेरेको, अध्ययन गरेको कमरेड केपी ओली मा त्यो गतिशीलता भन्दा पनि अलिकति बढी स्ट्रङनेस चाहिँ मैले देख्छु। अब यी दुइटै कुरा के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा नेताहरूका व्यक्तिगत क्यारेक्टरहरू हुन्। यी दुइटै फेरि राज्य सञ्चालन गर्नको निम्ति, पार्टी सञ्चालन गर्नको निम्ति यी दुइटै तत्त्व चाहिन्छ। गतिशीलता पनि चाहिन्छ, त्यहाँ स्ट्रङनेस पनि चाहिन्छ।
भन्छन्। प्रचण्डजीको बारेमा त तपाईँ भलिभाँति जान्नुहुन्छ, धेरै नजिकबाट जान्नुहुन्छ। उहाँको बारेमा के भन्दो रहेछन् मानिसहरूले भने कि नहुने कुरालाई नै हुन्छ भनिदिनुहुन्छ उहाँले, र यति छिटो पब्लिकमा जानुहुन्छ कि उहाँ ब्याङबुङ भनिदिइहाल्नुहुन्छ भनेर प्रचण्डजीको हकमा भन्छन्।
सही हो यो?
होइन, त्यही हो, उहाँले आफूलाई पनि भावुक छु भन्नुहुन्छ होइन। भावुक हुने बेलामा के भनेपछि मान्छेहरू, भावुक मान्छेहरू के हुन्छ भने चाँडै कन्भिन्स पनि हुन्छ।
त्यो साँच्चीकै भावुकता हो कि त्यो चाहिँ मान्छेलाई साइकोलोजिक रूपमा उहाँले चाहिँ त्यस्तो खालको
होइन, नेताहरूमा कैयौँ नेताहरूले कैयौँ बेला नेताहरू त्यो लेभलका नेताहरूले कहिलेकाहीँ नाटक पनि गर्नुपर्ने हुन्छ। सिधा भाषामा त्यसलाई चाहिँ पोलिटिक्समा चाहिँ आर्ट्स भन्छ अथवा कला भन्छ।
आर्ट्स भन्छन्।
तर प्रचण्ड भावुक छन्, यो कुरा हामी सबैले बुझेको कुरा। त्यस कारण भावुकता भएको हुनाले प्रचण्ड के भन्छ चाँडै कन्भिन्स पनि भइहाल्छन् होइन। चाँडै कन्भिन्स हुँदा, चाँडै कन्भिन्स हुँदा होइन, आज बेलुकी चाहिँ एउटा कुरा गरिरहेको छ एउटामा कन्भिन्स, भोलि अर्कोमा। तर प्रचण्डको आफ्नो गति तपाईँले देख्नुहुन्छ नि, प्रचण्ड आफ्नो स्टाइल जुन छ नि, त्यो स्टाइल प्रचण्डको फेरि चाहिँ काहीँ पनि कम्प्रोमाइज गर्ने, स्ट्रगल गर्ने, कम्प्रोमाइज गर्ने र एक एक स्टेप अगाडि बढाइराख्ने, सोसाइटीलाई बढाइराख्ने, नयाँ नयाँ चाहिँ नयाँ नयाँ बहसमा नेसनलाई लिइराख्ने खालको जो प्रचण्डको जो गुण छ नि, त्यो गुण चाहिँ के भन्छ नि एउटा नयाँ गुण पनि हो त्यो गुण।
प्रचण्डजीको यो गुणलाई हेरेर मानिसहरू के भन्छन् भने उनलाई चञ्चले पनि भन्छन् होइन, सँगै अर्को के पनि भन्छन् भने उनी अति महत्त्वाकांक्षी छन् पनि भन्छन्, हो?
अब महत्त्वाकांक्षी चाहिँ हुनैपर्छ नेताहरू, तर बढी महत्त्वाकांक्षी भयो भने त्यो एक्सिडेन्ट हुन्छ, त्यो हामीले बुझेकै कुरा। यदि प्रचण्ड महत्त्वाकांक्षी थिएनन् भने 32-33 वर्षमा उनी महासचिव पनि हुने थिएनन्। जनयुद्ध सुरु गरे, जनयुद्ध सुरु गरिसकेपछि फेरि शान्ति प्रक्रियामा आए, शान्ति प्रक्रियामा आएपछि यी सबै कुरा हामीले देखेका छौँ। अहिले लगेर चाहिँ कहाँ एमालेसँग पार्टी एकता गर्ने प्रस्ताव कमरेड प्रचण्डले गर्नुभयो र आजैको दिन, आज मदन भण्डारीको स्मृति दिवसको दिन आजै एकता गर्नुपर्छ भन्ने प्रस्ताव पनि स्वयं कमरेड प्रचण्डले नै त्यो प्रस्ताव गर्नुभयो भन्ने स्वयं उहाँले रिपोर्ट, उहाँले चाहिँ ब्रिफिङ गरे, हामीले सुन्यौँ। भन्दाखेरि यी चाहिँ गुणहरू
यो एउटा महत्त्वाकांक्षाको एउटा चाहिँ नि अब यो महत्त्वाकांक्षाले उहाँलाई कहाँ पुर्याउँछ त?
होइन छन्। त्यसैले त्यो
उहाँ एउटा करिब करिब 30 वर्षदेखि माओवादी भन्ने पार्टी एक्लै हाँकेर आएको मान्छे, आज उहाँ सोलो सिङ्गल लिडर त हुँदै हुनुहुन्न अब नेकपाको त अरू कसैको अन्डरमा पनि बस्नुपर्छ उहाँले त। यो सही हुन्छ उहाँलाई त्यस्तो चञ्चल, त्यस्तो महत्त्वाकांक्षी, तपाईँको शब्दमा डाइनामिक त्यस्तो नेतालाई?
त्यो त उहाँले कसरी सोच्नुहुन्छ उहाँको कुरा हो। तर उहाँको महत्त्वाकांक्षा के छ भने फेरि यो देशको यो दुईवटा ठुलो पार्टी बनेपछि त्यसको अध्यक्ष हुने, फेरि प्राइम मिनिस्टर हुने र अहिलेका अनुभवलाई अगाडि बढाएर समाजवादतिर जाने र म समाजवाद हेरेर म मर्न चाहन्छु भन्ने प्रचण्डका सपना छन्। हामीसँग त्यही भन्नुभएको छ। युवाहरूको बिचमा प्रचण्डले म समाजवाद हेरेर मर्छु भन्ने जो उहाँको महत्त्वाकांक्षा छ, त्यो महत्त्वाकांक्षाको निम्ति मैले पार्टी एकता, एमालेसँग पार्टी एकताको रिस्क मैले मोलेको छु भनेर हामीलाई उहाँले कन्भिन्स गर्नुभएको छ भने अब प्रचण्डको सपना समाजवाद, एउटै पार्टी, एउटै पार्टीको अध्यक्ष, फेरि प्राइम मिनिस्टर र देशलाई समाजवादतिर लाने भन्ने सपना प्रचण्डका हुन् र हुनुपर्छ भन्छु म चाहिँ।
अब एकछिन केपी ओलीकोमा अलिकति एकछिन ध्यान दिएर आउँ है। उहाँ पनि क्रान्ति मार्फत नै आएको नेता, त्यत्रो 15-17 वर्ष उहाँ पनि जेल नेल बस्नुभएको नेता। अब उहाँको पनि के छ, बोल्ने चाहिँ दुवै नेताको शैली उस्तै छ, लामो समय दुवैजनाले अनवरत रूपमा सम्बोधन गर्न सक्नुहुन्छ दुवै नेताको, त्यो एउटा देखिन्छ। तर प्रचण्ड जसरी हुने कुरालाई या नहुने कुरालाई पनि ल ठिक छ भनेर बोल्नुहुन्छ, केपी ओलीजीको हकमा के भन्दछन् मानिसहरू भने कि अन्तिमसम्म पनि उहाँले खास कुरा गरिराख्नु भएको हुनाले उहाँले चाहिँ एउटा त्यो कुरालाई चाहिँ लुकाइराख्नु भएको हुन्छ र अन्त्यमा ठ्याक्क सार्वजनिक गर्नुहुन्छ भनेर। दुई नेताहरूको यो फरक फरक व्यक्तित्व जुन छ, शैली जुन छ, यसले नेकपा सञ्चालनमा कति असर या प्रभाव पार्छ?
त्यसो त उहाँहरूले एकले अर्कालाई कसरी बुझ्नुहुन्छ, नेताहरू भएपछि एकले अर्कालाई शैली बुझ्नु पर्यो, विचार बुझ्नु पर्यो र एकले अर्कालाई कसरी एडजस्ट गर्नुहुन्छ भन्नेमा भर पर्छ। शैलीहरू फरक छन्, हामीले बाहिरबाट हेर्दाखेरि शैलीहरू फरक छन् होइन, र शैलीहरू फरक, शैली मात्र चाहिँ मेजर हुँदैन, उद्देश्य पनि मेजर हुन्छ। अब उद्देश्य मेजर हुने बेलामा यी कुरा, यी दुईवटा शैलीहरूलाई हामीले पोजिटिभतिर उहाँहरूले चाहिँ यसलाई आफ एडजस्ट गर्दै जानुभयो नि एकदम पोजिटिभ जान्छ यो होइन। उहाँहरूले एडजस्ट गर्नु भएन र टकराव भयो भने फेरि त्यो टकराव के हुन्छ भने चाहिँ दुर्घटनातिर जाने खतरा हुन्छ। त्यस कारण मुख्यतः त्यो अरूले भनिदिने, अरूले बोलिदिने भन्दा पनि उहाँहरूको जो शैली छ, काम गर्ने तरिका छ, त्यो तरिकालाई एकले अर्कालाई एडजस्टमेन्ट गर्दै एकले अर्कालाई रूपान्तर गर्ने कोर्समा उहाँहरू जान सक्नुभयो भने यो सुनमा सुगन्ध, सुन पनि भयो सुगन्ध पनि भयो भन्ने हुनसक्छ, नत्र चाहिँ फेरि त्यो डिस्टर्बेन्स आउन सक्छ।
नत्र अब दुईटा पार्टी मिलिसकेपछि यो चाहिँ अलिकति अर्को फरक पाटोबाट बहस गरौँ। अब जस्तो दुई पार्टी मिलिसकेपछि अब तपाईँले हेर्दाखेरि अघि हामीले चुनौतीको कुरा जुन गऱ्यौँ नि, चुनौतीको सिर्जना प्रस्थान बिन्दु चाहिँ कहाँबाट प्रारम्भ हुन्छ?
केबाट प्रारम्भ हुन्छ?
होइन, चुनौतीको मुख्य प्रारम्भ हुने भनेकै अब हामी बोल्ने ठाउँमा, भाषण गर्ने ठाउँमा, गाडी गुडाउने ठाउँमा, नेता हुने ठाउँमा, टाई लाउने ठाउँमा मात्र हामी छैनौँ। हामीले जे भनेका छौँ, हामीले communist party as a communist पार्टीको एउटा पार्टीले र त्यसको नेताले, त्यसको कार्यकर्ताले र ले के बोलिरहेछौँ हामीले, र कम्युनिस्ट पार्टीहरूको क्यारेक्टर कस्तो हुन्छ, त्यसको चरित्र कस्तो हुन्छ, कम्युनिस्ट पार्टीको चरित्र के हो भन्ने अनुसारको आचरण हामीले गर्न सकेनौँ भने सबभन्दा ठुलो च्यालेन्ज त्यो हुन्छ। र हामीले अब बोल्ने सकिदियो। म नेताहरूलाई, कमरेड केपी ओलीलाई पनि भन्न चाहन्छु, कमरेड प्रचण्डलाई पनि, बोल्ने छोडिदिनुहोस्। अब तपाईँले बोलिसक्नु भएको छ, गरिसक्नुभयो, तर अब काम गरेर देखाउनुहोस् जनतालाई। हो, अब काम गर्न सकिएन भने
चुनौती चाहिँ नि अब जस्तो नेतृत्वको व्यवस्थापन भनेको उच्च तहको नेतृत्वको व्यवस्थापन भएको त तपाईँ हामीले देख्यौँ होइन, अध्यक्षदेखि लिएर तपाईँको प्रवक्तासम्मको एक सरो व्यवस्थापन देखियो। तैपनि महासचिव भनिया छ, त्यो शब्दमाथि चाहिँ सायद बहस हुन सक्छ होला होइन, सचिव हुनुपर्थ्यो या महासचिव हुनुपर्थ्यो भनेर त्यो चाहिँ बहस हुन सक्छ होला कि सक्दैन?
होइन, जनरली हेर्दाखेरि के भन्छ, महासचिव भन्दा पनि अब महासचिव त चुनेर आउने हो, सिस्टम हो होइन, जनरल सिस्टम त्यो त अब दुईवटा अध्यक्ष भएपछि त्यो दुईवटा अध्यक्षलाई कामकाजको निम्ति सचिव भन्दा नै राम्रो हुन्थ्यो होइन, हुन्थ्यो भन्ने चाहिँ जनरली मार्क्सवादको सामान्य नर्म्सको मैले कुरा गरेँ हो होइन।
जनरल सिस्टम अहिले यो चाहिँ अब प्र्याक्टिसमा आउँदा के होला त्यो हेर्दै होइन।
हेर्दै जाउँ।
अहिले चाहिँ प्रवक्तासम्मको एउटा तह लागेको देखियो हामीले। त्यसपछिको नेतृत्वको सन्दर्भमा जस्तो दुई तह अहिले बनाएको देखियो, एउटा स्थायी समिति जुन 43 सदस्यीय हुनेछ, त्यसपछि तपाईँहरूको रहनेछ केन्द्रीय समिति, त्यो दुवै गरेर 441 सदस्य रहनेछ। 441 जनामा त थोर बहुत अटाउनु होला तपाईँहरू, 43 जनामा लडाइँ हुन्छ कि हुँदैन?
होइन, जनरली अब धेरै नेताहरू भएको हुनाले 43 जनाको व्यवस्थापन गर्नको निम्ति त्यसैकै कारणले यो पार्टी एकता चाहिँ असफल हुने हो कि भन्ने लेभलमा त त्यो पुग्दैन। तर व्यवस्थापन गर्नको निम्ति केही जटिलताहरू हुन सक्छन्, तर त्यो मेजर जटिलता हुँदैन, त्यो व्यवस्थापन हुन्छ।
यस्तो खालको जटिलताले चाहिँ पार्टीलाई ऊर्जाशील बनाउनको लागि यसले क्षयीकरण ल्याउँदैन?
अनि त्यसमा त्यही हो, इतिहासका सबै मूल्याङ्कनहरू, भविष्यका नेता हुन लायक नेता लिडरहरू र जनताले पताएका, कार्यकर्ताले पताएका भविष्य बुझ्न सक्ने नेताहरूलाई त्यहाँ राखिन्छ कि फेरि गुटफुटबाट राखिन्छ भन्नेले पनि एउटा मिनिङ राख्ला। तर यसले चाहिँ हाम्रो एकतालाई चाहिँ बाधा र टोटल हाम्रो नयाँ बनेको पार्टीको निम्ति यही नै मेजर प्रब्लमको रूपमा चाहिँ आउँदैन।
पार्टी एकताको लागि अब जस्तो पार्टी एक भएर तपाईँहरू जानुहुन्छ र महाधिवेशनको लागि त तपाईँलाई 1.5-2 साल लाग्छ। त्यो 1.5-2 सालसम्म लाग्दाखेरि जस्तो अघि पनि मैले भने एउटा कि दुईवटा नदी मिसिएर आयो भनेदेखि एउटा नदीमा पानीको सङ्लो पानी, अर्को नदीमा पहाडबाट बगेर आएको हिलो पानी छ भनेदेखि परसम्म पनि त्यो हिलो पानी र सङ्लो पानी मिसिँदैन नि होइन, परसम्म पनि त्यो धर्सा रहिरहन्छ नि। तपाईँहरूको एमाले र माओवादी बिचको यो धर्सा चाहिँ कतिसम्म रहन्छ होला भन्ने तपाईँको अनुमान छ?
अनि यो त लामै समस्या नै रहन्छ, त्यसलाई एडजस्ट गरेर जानुपर्छ। एकले अर्कालाई रूपान्तर गर्ने, एकले अर्कालाई बुझ्ने, यो त रहिरहन्छ। हामी माओवादी केन्द्रभित्र छौँ, माओवादी केन्द्रभित्र धेरै पार्टीहरू छन्। एमाले भित्र पनि अहिले पनि कमरेड वामदेव पछि माले भएर आउनुभयो, उहाँहरूको गुट जस्ता जस्तै छ भनिन्छ। अब हाम्रो यहाँ पनि चाहिँ पार्टी एकतामा आएकाहरूको पनि आफ्ना गुट जस्तो देखिन्छ। अझ यति ठुला पार्टीहरू एक ठाउँ आउँदाखेरि यिनका धस्रा चाहिँ तपाईँले भने जस्ता रेखाहरू त तलैसम्म हुन्छ र ती रेखाहरूको पनि व्यवस्थापन गर्नुपर्छ।
व्यवस्थापन गर्नको लागि नेतृत्व कति उदार रहन्छ
हो, त्यसको निम्ति नेतृत्व उदार हुनु पर्यो। र नेतृत्व कहाँ हुनु पर्यो भने अहिलेको जस्तै यता माओवादीका नेताहरूले, कमरेड प्रचण्डले माओवादीबाट आएकाहरू सबैले दुधले नुहाएका हुन् भनेर यिनलाई दुधले नुहाइदिइराख्ने, कमरेड केपी ओलीले एमालेबाट आएका खराब इलिमेन्ट्सलाई पनि यिनी दुधले नुहाएकै हुन् भन्ने जब छोड्न उहाँहरूले सक्नु चाहिँ सक्नुहुन्न। र हामी सबैले पनि एमालेका नेताहरूलाई पनि हामीले नेता मान्न सक्ने, हाम्रा अग्रजहरूलाई नेता मान्न सक्ने, एमालेका साथीहरूले पनि माओवादीका अग्रजहरूलाई नेता मान्न सक्ने, त्यो खालको कल्चर, त्यो खालको डिबेट, त्यो खालको उदारता, त्यो खालको सौहार्दता, त्यो खालको सभ्यता हामीले निर्माण गर्न सक्यौँ भने यो गाडी गुड्छ, जनताले चाहे अनुसार गुड्छ। होइन होइन, अब माओवादीलाई जङ्गली नै देख्ने, अब एमालेलाई हामीले सुधारवादी नै देख्ने, होइन, र सबैले आफ्नो दुनो सोझाउनको निम्ति मात्र चाहिँ कामहरू गर्ने भनेपछि त्यो हामी आफै त धोका पाइहाल्छौँ, त्यो नेसनले पनि धोका पाउँछ र हाम्रा भोटर्सहरूले पनि धोका पाउँछन्।
महाधिवेशनसम्म चाहिँ कम्तीमा पनि तपाईँहरूको बिचमा चाहिँ पार्टी एक भएर पनि अलग अलग पार्टीकै लेभलको अभ्यास चाहिँ हुन्छ होइन?
अनि त्यो वैधानिक रूपले त हुँदैन। अब अवैधानिक रूपले चाहिँ जनरली फेरि भाषा मिल्ने, अब मन मिल्ने, तन मिल्ने, खानपिन मिल्ने, एउटा स्कुलिङ, त्यो त जनरली चाहिँ कल्चरली त्यो हुन्छ, तर पोलिटिकली हुनु हुँदैन।
महाधिवेशनमा पनि त तपाईँहरूले अब जित्नको लागि जस्तो महाधिवेशनमा कम्ती पनि 2 या 3 उम्मेदवार होलान्, सर्वसम्मत भए त बेसै भइहाल्यो, सकि नै हाल्यो। त सर्वसम्मत भएन भने उम्मेदवारहरू भनेको अध्यक्षकै हकमा 2 उम्मेदवार भए सपोज मानिलिउँ, अहिलेको एमालेको तर्फबाट एकजना उम्मेदवार, अहिलेको माओवादीको तर्फबाट एकजना उम्मेदवार भयो भने अहिले जसरी एमाले र माओवादी जोडिएका छन् महाधिवेशनमा चाहिँ ट्याक्क यसरी चाहिँ फेरि माओवादीको एउटा खेमा, एमालेको अर्को खेमा भएर देखिनेछ।
होइन, त्यस्तो देखिनु हुँदैन। त्यस्तो देखियो भने युनिटीको अर्थ हुँदैन, युनिटीको अर्थ हुँदैन, त्यो फेरि फुटतिर जान्छ। हो, त्यो लेभलको रूपान्तर गर्नको निम्ति इतिहासको सही मूल्याङ्कन हुनुपर्छ। त्यो व्यक्तिको इतिहासको पनि, कम्युनिस्ट आन्दोलनको इतिहासको पनि, जनताको योगदानको पनि, सबै मुभमेन्टमहरूको र नेताहरूको पनि के र इमान्दार र क्रान्तिकारी नेताहरूको पनि इमान्दारी तरिकाले त्यसको मूल्याङ्कन भएर त्यसको सेटिङ भयो भने यतातिर जान्छ। होइन, आफ्नैले आफ्नालाई मात्र समात्ने हो भनेपछि जाने कुरा के हुन्छ नि, माओवादीले माओवादीतिर भोट हाल्छ, एमाले एमालेतिर भोट हाल्छ र हामी बाध्यतावश एकै ठाउँ त बसिरहेको हुन्छौँ। तर त्यसले परिणाम दिन्न, जनताले चाहेको परिणाम दिन्न। अल्टिमेटली हामी के हुन्छौँ भने पावर त हुन्छौँ, तर त्यो पावरले जनतालाई केही दिन नसक्ने पावरमा हुन्छौँ। त्यता नजाओस् भन्नेमा फेरि हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो एकताको लागि चाहिँ अहिले सबैभन्दा ठुलो भूमिका आन्तरिक रह्यो कि बाह्य रह्यो?
अनि मुख्यतः आन्तरिक नै हो, होइन, आन्तरिक नै हो, होइन। यसको बाह्य भूमिका छँदै छैन त म भन्दैन, किन अहिलेको दुनियाँमा बाह्य भूमिका हुँदैन भन्ने हो भने त्यसले पोलिटिक्स बुझ्या हुँदैन। बाह्य भूमिका छ, तर मुख्यतः चाहिँ आन्तरिक भूमिका नै मेजर भूमिका हो।
मोदी भ्रमणको केही प्रभाव छ कि छैन?
अब मोदी भ्रमणको चाहिँ यसमा ठ्याक्कै वाम गठबन्धनलाई पार्टी एकतामै रूपान्तर गर्नको निम्ति त त्यति धेरै भूमिका छैन। हामीले विश्लेषण गरेर त चाहिँ त्यो अझ माओवादी र एमालेमा फुट पार्नको अलि डिभिजन पो ल्याए जस्तो लाग्थ्यो हामीलाई विश्लेषणहरू हेर्दाखेरि बाहिर त, होइन। तर त्यसले त झन् त्यसले डिभिजन ल्याउनु पर्थ्यो, तर भइदियो के भनेपछि युनिटी त जो जसरी गयो नि, त्यस कारण त्यसको ठ्याक्कै चाहिँ रिफ्लेक्सन यहाँ चाहिँ त्यति धेरै छैन।
यो चाहिँ यो युनिटीको पछाडि चाहिँ अलिकति नाटकीय रूपमा जुन घटनाक्रम विकास भयो नि, जस्तो भेटघाट, छलफल, संवाद केही चलिराखेको थिएन, अचानक हामी ल मिलौँ भनेर ड्याङ्ग गला मिल्नु भयो नि तपाईँहरू, यो नाटकीय मिलन अलिक अस्वाभाविक लागिराखेको छैन? मिलन फेरि सकारात्मक कुरा हो, यसमा विमति रहेन।
होइन, नेपाली क्यारेक्टर हो यो, नेपाली क्यारेक्टर। यो नेपाली क्यारेक्टर भयो हुनाले यसलाई अरू भन्न सकिन्न। अब क्यारेक्टर यस्तै छ नेपालमा, रातारात काम हुन्छ, यहाँ काम हुन्छ।
मतलब रातारात काम हुन्छ।
त्यस कारण त्यो धेरैलाई थाहा हुन्न, गर्नेलाई मात्र थाहा हुन्छ।
यो सक्रिय रहने एउटा तत्त्व हुन्छ अथवा एउटा ग्रुप हुन्छ जो सक्रिय भइरहन्छ, त्यो अरू कसैलाई थाहा हुँदैन।
होइन, त्यस्तो खालको चाहिँ त्यो पुरानो खालको ट्रेन अझै हटेको छैन, त्यो हामीले स्वीकार गर्नुपर्छ।
यो तपाईँहरूको तहसम्म पनि थाहा थियो कि यो नाटकीय तवरमा यसरी यति छिटो एकता हुँदैछ भन्ने कुरा?
होइन, एकता हुन्छ, तर यति चाँडै नाटकीय हुन्छ भन्ने चाहिँ सायद थिएन हामीलाई पनि, त्यो हामीले इमान्दारीपूर्वक भन्नुपर्छ।
अध्यक्षहरूको तहबाट तपाईँहरूको तहसम्म कति यस्ता कुराहरू ब्रिफिङ हुन्थ्यो?
अनि ब्रिफिङ त भइ नै रहेछ, होइन। अब हामीलाई त ब्रिफिङ भएको छ, किनभने प्रचण्डजी खुला हुनुहुन्छ, उहाँले मनमा लागेको कुरा ढ्याकढ्याकै भनिहाल्नुहुन्छ, होइन। त्यसै कारण हामीलाई समस्या छैन। अब अरूको म कुरा जान्दैन। अब यता चाहिँ ब्रिफिङ भएको थियो र उहाँले अब कुरो मिलेको छैन भने मिलेको छैन, मिल्यो भने मिल्यो। र उहाँले पछिल्लो चरणमा मैले दस्तावेज पढ्दैछु, होइन, दस्तावेज मैले पढिसकेपछि यो ड्याङ्गै म गर्न पनि सक्छु भनेर उहाँले भन्नुभएको थियो, त्यो ड्याङ्गै भयो।
तपाईँलाई के लाग्छ कि अहिले अलिकति एकछिन आत्मसमीक्षा गरेर भन्ने हो भने चाहिँ अलि अस्ति नै कुरै मिलेको थिएन, अलि अस्ति ओलीजीको ट्विट आएको थियो कि परिवर्तन समीकरण बदल्न पल्केकाहरू भनेर कडा खालको चाहिँ ट्विट आएको थियो, त्यसपछि फेरि बोलचाल बन्द भएको, फेरि भेटघाट बाक्लो भएको, अनि एकैचोटि गएको, के मिल्यो र एकता भयो, के मिलेन र त्यति बेला चिसो भयो जस्तो लाग्छ?
होइन, अब अनि यो दुईवटा यो अलग अलग धार दुईवटा नेताहरू भएको बेलामा अहिलेसम्म त नमिल्ने कुरा नै बेसी हुन्छ नि। आजको सम्म पनि सबै मिल्यो भने होइन नि, कम्प्रोमाइज गरे होइन हो कि त्यो त्यतिखेर एउटा जनताको प्रेसर यहाँ छ, त्यो जनताको प्रेसरलाई हामीले स्वीकार गरिदिएको कुरा हो, त्यहाँ सबै मिलिसक्यो भन्ने कुरा त होइन। त्यस कारण चाहिँ नेताहरू भनेको चाहिँ नाटकीय चेन्ज आउँछ नेताहरूमा। अरू जनरल कार्यकर्ता, जनरल नेताहरूभन्दा मुख्य नेताहरू जो हुन्छन्, लिडिङ नेताहरू हुन्छन्, उनीहरूमा आउने चेतनाको बीजारोपण पनि त्यो अद्भुत खालकै हुन्छ। त्यस कारण त्यो अद्भुतै भयो।
यहाँनिर चाहिँ तपाईँलाई मैले अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, म यहाँनिर सोधेँ कि डाक्टर भट्टराई खुब सक्रिय भएको देखिराखेको छु मैले सामाजिक सञ्जालमा, र उहाँ भनिराख्नु भएको थियो हिजो चाहिँ यो बानरको पुच्छर काट्ने बित्तिकै चाहिँ मानव हुन्छ र भन्ने प्रश्न गर्दै हुनुहुन्थ्यो। लगत्तै उहाँले के गर्नुभएको छ भने यो माओवादीको एकता होइन, यो दुवैको विलय हो भनेर। तपाईँहरू विलय नै हुनुभएको हो?
होइन, विलय त के भयो भने त्यही हो, अब दुइटै पार्टी विलय भएर नयाँ पार्टी बन्यो। त्यसरी त्यो पनि होइन, दुवै भयो।
दुवै विलय भयो।
अब एमाले पनि छैन आजको मितिबाट, माओवादी पनि छैन, यी दुईटा त विलय भए। तर त्यो यी दुईटाको विलयबाट, यो विलय भएर यो विघटनतिर गएको भए विलय हुन्थ्यो, तर ती सँगै विघटनबाट ती सबै गठन भइसकेपछि नेकपा आयो, नयाँ संरचना आयो।
कसैले माओवादी र कसैले एमालेलाई पुनर्जीवित गर्ने खतरा कति देख्नुहुन्छ तपाईँहरू?
अब हामीले गतिलो काम गरेनौँ भने यो दुईटा पार्टी मिलेर झगडा गर्ने मात्र, अहिले जे जस्ता खालका झगडा छन् कम्युनिस्ट पार्टीभित्र, कम्युनिस्ट पार्टीका नेताहरूका जे स्वार्थ छन् त्यही स्वार्थमाथि भयो भने अर्को पार्टी जन्मिन्छ, जन्मिन्छ त्यो त होइन। अब यो जनताको स्वार्थलाई हामीले मिट गऱ्यौँ भने जन्मिँदैन।
तपाईँहरूको एकताले चाहिँ वैद्यजी र विप्लवजीहरूलाई बल पुऱ्याउँछ होला कि उहाँहरूलाई कमजोर बनाउँछ होला?
होइन, अब उहाँहरूलाई बल त पुग्दैन, किन यो जबरजस्त यो कम्युनिस्ट पार्टी बन्यो। अब यसले चाहिँ नेपालको श्रमजीवी वर्गको नेतृत्व गर्ने,
तपाईँहरूकोमा चाहिँ स्थान नपाएका मान्छे हिजो जस्तो स्टेजमा गयो, माला लायो, खादा लायो, भाषण गर्न पायो, त्यो मान्छे नपाएको त स्थान खोज्न।
होइन, यो त चलिरहन्छ होइन, त्यो त पोलिटिक्स यो रहँदासम्म, यो व्यवस्था रहँदासम्म यो त चलिरहन्छ। एकले अर्कालाई टिका लगाइदिने कुरा यो पनि कति राम्रो कुरा हो भन्ने कुरा मेरो आफ्नो एङ्गलबाट मलाई त्यति धेरै जायज लाग्दैन। तर मूलत यो दुईटा पार्टी एक ठाउँ नेकपा बनिसकेपछि यसले, मैले अझै पनि भन्छु नि, जनतातिर फर्कियो भने कम्युनिस्ट पार्टीको मात्र कुरा होइन, नेपालका अरू पोलिटिकल पार्टीहरूलाई पनि एक दशकसम्म चाहिँ धेरै गाह्रो स्थिति पैदा हुन्छ।
अब अन्त्यमा सोधेँ, हिजो चाहिँ नि तपाईँहरूलाई एमाले लम्पसारवादी देख्ने, घुँडामा घाउ भएको देख्ने, तपाईँहरूले उहाँहरूलाई चाहिँ नि अर्कै ढङ्गले देख्ने, मलाल देख्ने, के देख्ने, यी चिजहरूको पनि सम्पूर्ण हिसाब किताब भएर हामी जुन केटाकेटी हुँदाखेरि खेल्दाखेरि दुवैको बराबर भयो भने फच्चा भयो भन्थ्यौँ नि होइन, फच्चा भयो यो चाहिँ।
अब इतिहासले हामीलाई त्यो अब एकले अर्कालाई लागेका आरोपहरू फिर्ता लिनुपर्ने अथवा रियलाइजेसन गर्नुपर्ने पिरियडमा देश, कम्युनिस्ट आन्दोलन, दुनियाँ पुग्या हुनाले अब हामीले त्यसरी नै सोच्यौँ।
तपाईँहरू लम्पसारवादी पनि रहनु भएन, उहाँहरू भारत भक्त या परस्त पनि रहनु भएन,
होइन, ती अब त्यो आरोपहरू अब तीहरू लगाइएका थिए, त्यो सिचुएसनका कुरा थिए। अब नयाँ सिचुएसन आयो हुनाले ती पुरानो कुरा दोहोऱ्याउनु हुँदैन।
ती सकिए।
होइन, ती त करिब करिब इतिहास भए, मूल्याङ्कन हुनसक्छ, थेसिसहरू लेख्न सकिन्छ त्यसमा, तर अब हामी इतिहासको नयाँ मोडमा आइसक्यौँ, कसैले पनि नसोचेको मोडमा आयो हुनाले त्यो पुरानातिर कुरा भन्ने भन्दा नि अब नयाँ च्यालेन्जहरू के छ त्यतातिर हामी केन्द्रित छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा माओवादी केन्द्रका नेता मणि थापा, जो अब नयाँ पार्टी नेकपा बनिसकेको छ, त्यसको नेता मणि थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।